मुलुककै ठूलो गैर बैंकिङ वित्तीय संस्था तथा सामाजिक सुरक्षा सेवा प्रदायक कर्मचारी सञ्चय कोष मङ्गलबार ६४औं वर्षमा प्रवेश गरेको छ। कर्मचारी सञ्चय कोष ऐन 2019 अनुरूप 2019 भदौ 31 गते कोषको स्थापना भएको थियो। नेपाल सरकारका विभिन्न सेवाका कर्मचारी लगायत सङ्गठित संस्था, निजी क्षेत्रका कर्मचारी एवं कामदारको सञ्चय कोष व्यवस्थापन गर्ने उद्देश्यले कोषको स्थापना भएको थियो।
कर्मचारी सञ्चय कोषको अवधारणा चाहिँ 2019 सालमा संस्थागत रूपमा आयो। तर त्योभन्दा अगाडि 1990 सालमा सैनिक द्रव्य कोष र 2001 सालमा चाहिँ निजामती प्रोभिडेन्ट फन्ड स्थापना भएका थिए। यी छुट्टा छुट्टै फन्डहरूलाई चाहिँ एकीकृत गरेर 2019 सालमा यही अवधारणा सामाजिक सुरक्षा अन्तर्गत सञ्चय कोष व्यवस्थापनलाई चाहिँ अगाडि बढाउने गरी यो स्थापना भएको हो। र 76 सालमा आएर चाहिँ कर्मचारी सञ्चय कोषलाई चाहिँ राष्ट्र सेवक निजामती कर्मचारीहरूको चाहिँ सङ्घीय कर्मचारीहरूको चाहिँ निवृत्तिभरण कोष पनि व्यवस्थापन गर्न दिएको हुनाले वास्तवमा यसलाई चाहिँ सामाजिक सुरक्षा कोष अथवा सामाजिक सुरक्षा अवधारणाको एउटा संस्था भनेर चिनिन्छ। र यही सामाजिक सुरक्षाको अवधारणालाई चाहिँ श्रम बजारमा देखिएका एउटा सामाजिक सुरक्षाको व्यवस्थापन गर्नुपर्ने उद्देश्यले चाहिँ यो परिचालित भएको संस्था हो र यही उद्देश्यमा हाल निरन्तर यो 64 वर्ष व्यतीत गरेको छ।
सञ्चित रकमको समुचित व्यवस्थापन तथा लगानी परिचालन गरी कोषले सञ्चयकर्तालाई वार्षिक रूपमा ब्याज तथा मुनाफा प्रदान गर्दै आएको छ। यस्तै सामाजिक सुरक्षा सुविधा अन्तर्गत कोषले सञ्चयकर्ता दुर्घटना क्षतिपूर्ति, सञ्चयकर्ता काजक्रिया अनुदान, सञ्चयकर्ता औषधोपचार योजना र शिशु तथा सुत्केरी हेरचाह सुविधा कार्यक्रम सञ्चालन गर्दै आएको छ।
जुन जम्मा भएको रकम छ त्यो रकम विभिन्न क्षेत्रमा हामी लगानी परिचालन पनि गर्दै आएका छौँ र त्यसबाट प्राप्त हुने जुन मुनाफा रकम छ वार्षिक रूपमा सञ्चयकर्ताबाट जम्मा भएको रकममा हामी वार्षिक रूपमा ब्याज पनि दिन्छौँ र मुनाफा पनि उब्रिएको रकमबाट मुनाफा पनि दिने गर्दछौँ। त्यो हिसाबले चाहिँ सञ्चयकर्ताको रकमको सुरक्षा र हरेक वर्ष ब्याज र बोनसको कारणले गर्दा फन्ड बढ्दै पनि गइरहेको हुन्छ र यो सिलसिलामा हामीसँग जति फन्ड जम्मा हुने हुन्छ त्यसबाट केही रकम हामीले सामाजिक सुरक्षाको क्षेत्रमा खर्च गर्नको लागि भनेर केही रकम हामीले छुट्याएर पनि राख्दछौँ, प्रोभिजनहरू गरेको हुन्छ, कल्याणकारी कोषमा केही रकमहरू ट्रान्सफर गरेको हुन्छ र त्यो रकमबाट हामी सञ्चयकर्तालाई विविध प्रकारका सामाजिक सुरक्षाका स्किमहरू अन्तर्गत रहेर विविध प्रकारका, विशेष गरी हाम्रो चार प्रकारका स्किमहरू छन्, ती स्किममा चाहिँ हामी सञ्चयकर्तालाई उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि त्यो स्किमबाट चाहिँ हामीले सेवा पनि दिँदै आएका छौँ।
कोषले उपलब्ध दीर्घकालीन बचतलाई देशको उत्पादनशील तथा पूर्वाधार विकासको क्षेत्रमा उपयोग गरी दिगो आर्थिक विकासमा योगदान दिँदै आएको छ। विभिन्न जलविद्युत कम्पनीमा सेयर तथा ऋण लगानी गरी नेपालको ऊर्जा क्षेत्रको विकासमा कोषको महत्त्वपूर्ण टेवा रहेको छ।
हामीले सङ्कलन गर्ने स्रोतको नेचर चाहिँ एकदम दीर्घकालीन हुन्छ र हामीले चाहिँ यस्तो खालको स्रोतलाई दीर्घकालीन परियोजनामा परिचालन गर्न सकियो भने बढीभन्दा बढी सञ्चयकर्तालाई चाहिँ सुविधा प्रदान गर्न सकिन्छ भनेर इन्फ्रास्ट्रक्चर सेक्टरमा पनि लगानी गर्दै आएका छौँ। हामीले 1300 मेगावाटमा कमिटमेन्ट गरेका छौँ। 1300 मेगावाट विद्युत उत्पादन गर्ने विभिन्न परियोजनाहरूमा चाहिँ 80 अर्बभन्दा बढी हामीले रकम परिचालन गर्ने कमिटमेन्ट गरेका छौँ र 800 मेगावाट चाहिँ अहिलेको राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको छ। यसरी हेर्दा 3600 देशले उत्पादन गरेर अहिले वितरण गरिरहेको सन्दर्भमा हेर्ने भने हाम्रो 800 मेगावाट चाहिँ झन्डै 20% भन्दा बढी हुन आउँछ। भनेपछि देशको कुल विद्युत उत्पादन क्षमताको झन्डै 20% चाहिँ हाम्रै लगानीमा भएको छ भनेर हामीले भन्न सकिन्छ। यो एउटा प्राउड मोमेन्ट पनि हो। सञ्चय कोषको 64 वर्षको इतिहासमा हामीले यति ठुलो लगानी चाहिँ हाइड्रो सेक्टरमा गरिसकेका छौँ।
कोषले सञ्चयकर्ताका लागि विभिन्न प्रकारका सापट्टि सुविधा समेत उपलब्ध गराउँदै आएको छ। सञ्चयकर्ताको हितमा विशेष कर्जा, घर सापट्टि, शैक्षिक सापट्टि, घर मर्मत सापट्टि, जग्गा खरिद सापट्टि र सरल चक्र कर्जा जस्ता कर्जा तथा सापट्टि सुविधा कोष मार्फत प्रदान गरिँदै आएको छ।
सञ्चयकर्ताको लागि यो विविध प्रकारका कर्जा स्किमहरू लागू गर्नुको अल्टिमेट अब्जेक्टिभ भनेको सामाजिक सुरक्षाकै अवधारणा हो। सञ्चयकर्ता भएर सञ्चय कोषमा आबद्ध भइसकेपछि जग्गा किन्न सकोस्, आफ्नो घर बनाउन सकोस्, छोराछोरीलाई पढाउनलाई शैक्षिक कर्जा यदि आवश्यक पर्छ भने त्यो पनि अब हामी उपलब्ध गराउँदै आएको हिसाबले छोराछोरीलाई पढाउन सजिलो होस्। त्यति मात्रै नभएर सामाजिक कार्य बिहेबारी गर्नु पर्यो भनेदेखि, व्रतबन्ध गर्नु पर्यो भने अथवा कुनै अप्ठ्यारो पर्यो बिचमा पैसा चाहियो भने सरल चक्र कर्जा भनेर हामीले अर्को एउटा शीर्षकमा त्यसबाट पनि कर्जा उपलब्ध गराउँदै आएका छौँ। त्यो हिसाबले हेर्दा यी सबै स्किमहरू कर्मचारी सञ्चय कोषले लागू गरेका यी सबै 6वटा स्किमहरू चाहिँ वास्तवमा भन्ने हो भने सञ्चयकर्ताको लागि वरदान साबित भएका छन्।
कोषले दैनिक आफ्ना कार्यलाई प्रभावकारी सम्पादनका लागि आन्तरिक तथा सेवाग्राहीका लागि आधुनिक सूचना प्रणालीको विकास गरेको छ, जसअनुसार डिजिटल इपिएफ अवधारणाको कार्यान्वयनमा कोष प्रतिबद्ध रहेको छ।
र हाम्रा केही सेवा सुविधाहरू प्रविधि मैत्री भएर हामीले सिधै सञ्चयकर्ताको ब्याङ्क खातामै रकम जम्मा गर्न थालिसकेका छौँ र सञ्चयकर्ताले पनि कुनै लोनहरू तिर्नु पर्यो र सञ्चय कोषमा कुनै रकम फिर्ता गर्नु पर्यो भने चाहिँ उसको खाता मार्फत सञ्चय कोषको काउन्टरमा नआइकन, काउन्टरलेस भनेर फेसलेस भन्ने अवधारणा पनि हो यो, र नआइकन उसले तिर्न सक्ने वातावरण पनि बनाएको छौँ। यसरी हेर्दाखेरि प्रविधि बिना हामीले सेवा प्रवाह चाहिँ गर्न सक्दैनौँ आजको युगमा र सञ्चयकर्ताको सन्तुष्टि अभिवृद्धिमा समर्पित संस्था पनि भएको हुनाले सञ्चयकर्ताको सेवालाई चाहिँ प्रविधिमा आबद्ध गर्दै सञ्चयकर्तालाई चाहिँ फिजिकल्ली नै उपस्थित हुने कामलाई निरुत्साहित गर्दै काउन्टरलेस फेसलेस हुँदै हामी सिधै ब्याङ्क खातामै कारोबार गर्न सक्ने स्थितिमा हामी पुगेका छौँ र बिस्तारै यो योजनालाई अरू योजनाहरूमा अरू सेवा प्रवाहमा पनि आबद्ध गर्दै डिजिटल इपिएफको अवधारणा अनुसार एउटा निश्चित गन्तव्यमा पुगेर फुल अटोमाइजेसन मार्फत हामी सेवा प्रवाह गर्न चाहिँ प्रयासरत छौँ र हामी केही उपलब्धिहरू पनि हासिल गरिरहेको देखिन्छ।
हाल नेपालमा सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्ने विभिन्न संस्था रहेको सन्दर्भमा सामाजिक सुरक्षा कार्यक्रमहरूको दोहोरोपना हुन नदिने गरी संस्थागत कार्यक्षेत्र थप स्पष्ट हुनुपर्नेमा जोड दिइएको छ, जसकारण कोषले थप प्रभावकारी काम गर्न सक्ने अपेक्षा गरिएको छ।
सबै सामाजिक सुरक्षाका जुन स्किमहरू विभिन्न संस्थाहरूले लागू गरेका छन् यसलाई वान डोर सिस्टमबाट सबै जनतालाई डुप्लिकेट नहुने गरी चाहिँ सामाजिक सुरक्षा स्किम चाहिँ पुरा गर्ने गरी त्यो ढङ्गले नेपाल सरकारले काम गर्नुपर्ने र नेपाल सरकारको निर्देशनभित्र रहेर कर्मचारी सञ्चय कोष जस्तो संस्थाले के के काम गर्नुपर्ने हो भन्ने कुरामा स्पष्ट हुनुपर्ने आवश्यकता छ र त्यो भयो भने हाम्रो संस्थाले यो क्षेत्रमा अझ बढी काम गर्न सक्दछ। र विशेष गरी यो क्षेत्रमा हामी लामो समयदेखि क्रियाशील भएको कारणले गर्दा सामाजिक सुरक्षाको क्षेत्रमा कर्मचारी सञ्चय कोषसँग जे जति अनुभव छ त्यो अनुभव भनेको नेपालकै परिवेशमा उत्कृष्ट छ र हामीसँग जे जति अनुभव, जे जति तिता मिठा अनुभवहरू छन् त्यो अनुभव हामीले अरूलाई पनि सेयर गरी पनि राखेका छौँ। त्यसबाट अरू अरू संस्थाहरूले पनि अझ व्यवस्थित ढङ्गले अगाडि बढ्ने बाटो बन्न सक्छ।
कर्मचारी सञ्चय कोषले औपचारिक क्षेत्रका श्रमिक तथा कर्मचारीलाई पूर्ण रूपमा सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनको अवधारणा लिएको छ। सामाजिक सुरक्षा प्रणाली व्यवस्थापनको सन्दर्भमा सरकारले लिएका नीति तथा कार्यक्रम र बजेटका लक्ष्य कार्यान्वयनमा कोष अग्रसर छ।
यो औपचारिक क्षेत्रका कामदार कर्मचारीहरूको सम्पूर्ण सामाजिक सुरक्षा प्रणाली सञ्चालन गर्ने जिम्मेवारी चाहिँ कर्मचारी सञ्चय कोषले पाउनुपर्छ र त्यो अनुरूप नै कानुनहरू संशोधन भएर जानुपर्छ। संरचनागत व्यवस्थापन पनि त्यही अनुसार भएर जानुपर्छ। त्यो भयो भने चाहिँ कोही नछुट्ने र कोही नदोहोरिने राज्यको जुन नीति छ सामाजिक सुरक्षा सुविधा प्रवाहमा त्यो हिसाबले चाहिँ सबैलाई कभरेज गरेर सबैलाई समान रूपमा हामीले सामाजिक सुरक्षा सुविधाहरू प्रदान गर्न सक्छौँ। बजेटले लिएका उद्देश्यहरू कार्यक्रमहरूलाई पनि कार्यान्वयन गर्ने हाम्रो योजना छ। हाम्रा सञ्चयकर्ताको परिवारसम्म यो औषधि उपचारको दायरा विस्तार गर्नुपर्छ भनेको छ, त्यसमा हामी होमवर्क गरिरहेछौँ राष्ट्रिय सेवक कर्मचारीको लागि चाहिँ 1 लाख घर बनाएर वितरण गर्ने भन्ने योजना छ सरकारको, त्यसलाई पनि हामीले कार्यान्वयन गर्ने योजना हामीले खाकाहरू हामी छलफल गरिरहेछौँ। समग्र रूपमा चाहिँ कर्मचारी सञ्चय कोष चाहिँ अवकाश योजना सञ्चालन गर्ने, निवृत्तिभरण कोष योजना सञ्चालन गर्ने, सञ्चय कोष योजना सञ्चालन गर्ने र समग्र रूपमा औपचारिक क्षेत्रका सामाजिक सुरक्षाको प्रणाली नै सञ्चालन गर्ने एउटा कोष संस्था भएर अगाडि बढ्ने विश्वास पनि हामीले लिएका छौँ।
ललितपुरको पुलचोकमा केन्द्रीय कार्यालय र ठमेलमा मुख्य कार्यालय रहेको कोषका 7 प्रदेशका 8 स्थानमा शाखा तथा 4 स्थानमा सेवा केन्द्र सञ्चालनमा छन्। गत आर्थिक वर्षसम्ममा कोषको कुल स्रोत रु 6 खर्ब 23 अर्ब 20 करोड रहेको छ, जसमध्ये सञ्चय कोष 5 खर्ब 63 अर्ब र निवृत्तिभरण कोषको आकार 1 खर्ब 58 अर्ब रहेको छ।